आवधिक योजना बनाउने सुरु गरेका थियौँ। लगभग एक वर्षै भइसक्यो। यसको अन्तिम हामीले मङ्सिरमा पनि प्रस्तुतिकरण गरेका थियौँ र त्योभन्दा अगाडि हामीले जे जे अब भनौँ न कामहरू गऱ्यौँ त्यसको प्रस्तुतिकरण, त्यसमा हुने अब कमी कमजोरीहरूलाई केलाउँदै हाम्रो सम्पूर्ण सरहरूलाई मार्फत भइकन हामी अहिले यहाँ आइपुग्यौँ। र यो आवधिक योजना बनाइसकेर पेस गर्ने मात्र हाम्रो ऊ नभइकन हामीले चाहिँ एउटा कार्यपालिकामा एउटा सानो प्रस्तुतिकरण गरेर हजुरहरूमा चाहिँ यहाँ राखेर अनि त्यसलाई चाहिँ हजुरहरूले पास गरेर त्यसलाई स्वीकृत गरेर भनौँ न अब त्यसलाई निर्माण त्यसलाई प्रिन्ट गर्ने र यो हाम्रो आवधिक योजना जुन हाम्रो यसको युजहरू छ भनौँ न वार्षिक योजनाहरू बनाउँदाखेरि यो जुन पञ्चवर्ष योजना छ यसलाई आधार बनाएर हजुरहरूले आगामी कामहरू गर्नुहुनेछ। यो जुन मैले भनिहालेँ यो आवधिक योजना तर्जुमा गर्ने कुरालाई हामीले सुरु गऱ्यौँ। सँगसँगै यसको मुख्य उद्देश्य जुन हाम्रो यस उपमहानगरपालिकाको दीर्घकालीन भिजन र समग्र लक्ष्य उद्देश्य रणनीतिको साथ हामीले यो रणनीतिहरू तय गर्ने, सँगसँगै हाम्रो लक्ष्य उद्देश्य रणनीतिको आधारमा हामीले भौतिक विकास, सामाजिक, आर्थिक, वित्तीय, संस्थागत विकास योजनाहरू र बहुलगानी क्षेत्रीय योजनाहरू तयार गर्नु रहेको थियो भने सँगसँगै हाम्रो यस उपमहानगरपालिकाको भूउपयोग सडक सञ्जाल योजनाहरू जुन हाम्रो रहेको छ दीर्घकालीन दृष्टिकोणको जुन हाम्रोलाई लिएर हामी एकीकृत सहरको विकास गर्नको लागि नियमन गर्न भनौँ न भवन नियमावली, विभिन्न नियमावली र सङ्कलन गर्ने पनि कामहरू हाम्रो रहेको थियो। हामीले यसमा विभिन्न कामहरू गऱ्यौँ, नक्साङ्कनको कामहरू पनि गरिसक्यौँ। अब त्यसमा हाम्रो यस क्षेत्रको भनौँ न भौगोलिक अवस्थादेखि लिएर यहाँको सम्पूर्ण सामाजिक आर्थिक क्षेत्रका कुराहरूलाई हामीले नक्साङ्कनको आधारमा पनि तयार गऱ्यौँ। र हामीले यस आवधिक योजनामा हामीलाई जुन निर्देशिका बनेको छ र स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुरूप नै हामीले काम गरेका छौँ। र यसमा जुन हाम्रो 5वटा समितिहरू रहेको छ, विषयगत समितिहरू, र त्यसैको अनुरूपमा नै विकास योजनाहरू बनेको छ। र यसमा यो चरणहरू हेर्ने हो भने हामीले लगभग योजना तर्जुमाको चरणमा अहिले हामी छौँ र अन्तिम हाम्रो लगभग उसमा छौँ हामी। अब हामी यो मस्यौदा जुन प्रस्तुतिकरण भइसकेपछि यसको र योभन्दा पहिला पनि हामीले विभिन्न सुझावहरू सङ्कलन गरिकन हामीले यसलाई चाहिँ अगाडि बढिसक्यौँ। र अब यो हजुरहरूमाझ प्रस्तुतिकरण भइसकेपछि यसलाई हजुरहरूको सुझावलाई पनि केही समेटेर यसलाई चाहिँ अन्तिम रूप दिने हाम्रो रहेको छ। यो विषयगत क्षेत्रहरूमा हेर्ने भने आर्थिक क्षेत्र, यो हाम्रो 5वटा विषयगत क्षेत्र रहे पनि हाम्रो अन्य अरू उपक्षेत्रहरू रहेको छ। त्यो सम्पूर्णलाई अर्थ हेर्ने हो भने लगभग 28वटा हाम्रो उपक्षेत्रहरूलाई हामीले समेटेका छौँ। यहाँ मैले देखाउँछु हाम्रो जुन छलफल कार्यक्रमहरू हामी गयौँ, भेला गऱ्यौँ, त्यसपछि अन्य अध्ययन विश्लेषणका कुराहरू हामीले हेऱ्यौँ यस क्षेत्रको सम्पूर्ण। र हामीले अब हेर्ने हो भने पहिला त अब जनसङ्ख्याकै कुराहरू हेर्नु आवश्यक रहन्छ र त्यसमा पनि आर्थिक रूपले सक्रिय र निष्क्रिय जनसङ्ख्याहरूलाई पनि हामीले समेटेका छौँ। हामीले यो आवधिक योजना बनाउँदाखेरि दुईटा काम, पहिलो त हाम्रो आवधिक योजना बनाउने कामलाई आवश्यक हुने हाम्रो प्रोफाइल, नगरको यस उपमहानगरको प्रोफाइल रिभ्यू गऱ्यौँ, प्रोफाइल बनायौँ। यो हामीले दोस्रो स्तरीय भनौँ न सेकेन्ड्री डाटाहरू र आवश्यक परेका क्षेत्रहरूमा गएर प्राइमेरी डाटाहरू पनि लगभग कलेक्सन गरिकन हामीले कामहरू गऱ्यौँ। र यसमा हामीले यस उपमहानगरपालिकाको हामीले भनौँ न उद्देश्य पहिला लक्ष्य तय गरिकन हामीले उद्देश्यहरूलाई चाहिँ 5वटै विकास क्षेत्रको विकासको क्षेत्रको बनायौँ र समष्टिगत हामीले समष्टिगत रणनीतिहरू पनि तयार गरिसकेका छौँ। र सँगसँगै हामीले जुन यो नगर विकासको सिद्धान्तहरूलाई पनि हामीले फलो गर्ने र त्यही अनुरूप हामी अगाडि बढेका छौँ। र हेर्ने हो भने निचोडमा हेर्ने हो भने हामीले आर्थिक विकासका सुरुमा हाम्रो आर्थिक विकासलाई हेर्ने हो भने यसको उपक्षेत्र, यसको उपक्षेत्रको भनौँ न उद्देश्यहरू र के के क्षेत्रहरू हाम्रो प्राथमिकतामा परेका कुराहरूलाई पनि हामीले राखेका छौँ। त्यसै गरी पर्यटनका कुराहरू, पर्यटन सँगसँगै हाम्रो उद्योग वाणिज्यको उद्देश्य र प्राथमिक क्षेत्रहरू के के हुन् र हामीले त्यसै गरी अर्को हाम्रो रहेको छ हाम्रो सहकारी वित्तीय क्षेत्र, यी चाहिँ हामीले लगभग आर्थिकमा समेटेका छौँ भने सामाजिकमा हाम्रो शिक्षा, त्यसै गरी हाम्रो स्वास्थ्य, खानेपानी र हाम्रो संस्कृति कुराहरू, त्यसै गरी लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणका कुराहरूलाई र तिनका उद्देश्यहरू के राख्ने र प्राथमिक क्षेत्रहरू हाम्रो यस क्षेत्रमा कुन कुन परेका कुराहरूलाई बुँदागत रूपमा छु। म यसमा हजुरहरूलाई बखान गर्नुभन्दा पनि यसको हजुरहरूले पाइसक्नु भएको छ, रिपोर्ट पनि हजुरहरूमा गइसकेको छ र हामीले त्यसको पनि आएको कमेन्ट्सहरू जुन त्यसलाई पनि हामीले सुधार गरिसकेका छौँ। त्यसै गरी पूर्वाधार क्षेत्रमा हेर्ने हो भने हाम्रो भवन तथा सहरी विकास, त्यसै गरी हाम्रो सडक तथा पुलहरू र ऊर्जाका कुराहरू, ऊर्जामा हाम्रो लघु तथा यो साना जलविद्युतका वैकल्पिक ऊर्जाका कुराहरूलाई पनि हामीले मुख्य रूपमा राखेका छौँ। त्यसै गरी अर्को हाम्रो सिँचाइ क्षेत्र, सञ्चारका कुराहरूलाई हामीले पूर्वाधारमा लिएका छौँ। र अर्को हाम्रो रहेको छ एउटा वातावरण तथा विपद व्यवस्थापन, यसमा पनि यसका उपक्षेत्रहरूमा हाम्रो फोहोर मैलाका कुराहरू, विपद व्यवस्थापनका कुराहरूलाई समेटेर भनौँ न उद्देश्यहरू राखिकन त्यसको उद्देश्य र हाम्रो प्राथमिक क्षेत्रहरूलाई हामीले यहाँ प्रस्तुति यहाँ देखाएको छौँ। त्यसै गरी हाम्रो पाँचौँ हाम्रो क्षेत्र रहेको छ संस्थागत विकास क्षेत्र तथा सेवा प्रवाह र तथा सुशासनका, यिनलाई पनि हामीले समेट्यौँ। र यसरी गरिसकेपछि हामीले अब यस नगरपालिका उपमहानगरपालिकाको सन्दर्भमा हुने दिगो लक्ष्य जुन हामीले हासिल गर्नुपर्नेछ त्यसको स्थानीयकरण, परिमाण, परिणात्मक लक्ष्य र सूचकहरू पनि हामीले तयार गऱ्यौँ। त्यो अब 2030सम्ममा कुन हामीले कसरी पुर्याउने ती कुरालाई मिट गर्नलाई हामीले के के गर्नुपर्ने आवश्यक कार्यहरूलाई पनि हामीले यहाँ राखेका छौँ। त्यसै गरी हाम्रो समष्टिगत आर्थिक नीति तथा आर्थिक नीति लक्ष्य र खाकाहरू पनि तयार गर्यौँ। तिनका मुख्य साझेदारहरू भनौँ न हाम्रो सार्वजनिक वित्तीय क्षेत्रमा सार्वजनिक वित्तीयका कुराहरू, सार्वजनिक निजी तथा सहकारी साझेदारीका कुराहरू र हाम्रो भनौँ न यसमा रहेको सङ्घीय सरकार, प्रदेश सरकार, धरान उपमहानगरपालिका, निजी क्षेत्र, सहकारी क्षेत्र, त्यसै गरी गैर सरकारी तथा सामुदायिक आधारित संस्थाहरू र वैदेशिक लगानी जस्ता कुराहरूलाई पनि हामीले प्राथमिकता दिएका छौँ। र हाम्रो हेर्ने हो भने यो स्रोतको व्यवस्थापनका कुराहरू यसमा मुख्य रहन आउँछ र हामीले स्रोतमा आन्तरिक स्रोत, प्रादेशिक स्रोत, त्यसै गरी हाम्रो केन्द्रको स्रोत र हाम्रो विकास साझेदारहरू रहेको र अर्को हाम्रो अन्य स्वायत्त यो निकायहरूलाई चाहिँ हामीले समेटेका छौँ। हामीले यसमा हेर्ने हो भने हाम्रो कार्यगत विकास साझेदारहरूलाई चाहिँ पनि हामीले मुख्य रूपमा यहाँ देखाएका छौँ, जस्तै उपमहानगरपालिका, राजनीतिक दल, सहकारी संस्थाहरू, त्यसै गरी हाम्रो गैर संस्था र तथा आयोजनाहरू, निजी व्यापारिक प्रतिष्ठान, प्रादेशिक सरकार, सङ्घीय सरकार, विद्यालय तथा शैक्षिक प्रतिष्ठानहरू, सामाजिक सञ्चार संस्थाहरू र अन्तर्राष्ट्रिय गैर संस्था आदि इत्यादि छन्। र हामीले यसमा हेर्ने भने हामीले काम त योजनाहरू बनाउँछौँ, त्यसको लागि हामीले हाम्रो आउने भनौँ न बजेटका कुराहरूलाई पनि निहाल्नुपर्छ, त्यसको विश्लेषण संश्लेषण गरिकन हामीले राजस्व हाम्रो राजस्व उठ्ने अनुमानहरू, त्यसको प्रक्षेपण जस्ता कुराहरूलाई पनि हामीले यहाँ राखे र अध्ययन गऱ्यौँ। र यसमा हामीले हाम्रो कुन कुन क्षेत्रबाट आउने पैसा हो त्यसको आदि कुराहरूलाई पनि हामीले अध्ययन गऱ्यौँ। र योजनाको अब हेर्ने हो भने मुख्य हामीले प्राथमिकता गर्ने कुरामा चाहिँ हाम्रो यो आवधिक योजनामा हाम्रो उत्पादकत्व वृद्धि र बजारीकरण, रोजगार सिर्जना, गुणस्तरीय जीवन प्रवर्धन, सुशासन प्रवर्धन, त्यसै गरी पर्यावरण मैत्री पूर्वाधारहरू र पुँजीगत लगानीका कुराहरूलाई चाहिँ हामीले मुख्य रूपमा राख्यौँ। र यसरी राख्दाखेरि हामीले अब हरेक उपक्षेत्रको मैले कुराहरू पनि हामीले रिपोर्टमा मजा प्रस्ताएका छौँ। र हामीले अब यसमा हेर्दाखेरि विषयगत विभिन्न सबैलाई यहाँ प्रस्तुतिकरण गर्नुभन्दा हामीले छोटो एउटा आर्थिकको लागि मात्र यहाँ देखाउन खोजेको छु। आर्थिक क्षेत्रको लागि हेर्दाखेरि हामीले पहिला हाम्रो राष्ट्रिय सन्दर्भ के रहेको छ अहिले हाम्रो राष्ट्रिय सन्दर्भ, त्यसै गरी हाम्रो राष्ट्रको दृष्टिकोण, लक्ष्य र उद्देश्यहरूसँग तालमेल मिलाइकन हामीले अध्ययन गरेका छौँ। त्यसै गरी कोशी प्रदेशले अहिले जुन हाम्रो दोस्रो आवधिक योजना उसले बनाइसकेको छ र त्यसको लागि पनि आधार हामीले यहाँ लियौँ। र हामीले यसै सन्दर्भमा हाम्रो अब बल्ल नगर उपमहानगरपालिकाको अवस्था कस्तो रहेको छ र यसमा हाम्रो समस्या र चुनौतीहरू के के रहेका छन्, हाम्रा यस उपक्षेत्रका लक्ष्य, उद्देश्य, रणनीति तथा कार्यक्रमहरू चाहिँ हामीले पनि तय गरेका छौँ। र यसरी हेर्दै हो भने हाम्रो अब कृषि क्षेत्रमा भनौँ न अब के के गर्न सकिन्छ, आर्थिकमा प्रमुख रूपमा हामीले कृषिलाई नै अहिले मानेका छौँ। र यो र केही त्यो सिरियली हेर्दाखेरि पनि कृषिको चाहिँ केही कुराहरू मैले यहाँ राखेको र कृषिमा के उद्देश्य हुने हो र उद्देश्य त्यसै गरी विभिन्न रहेका छन्। हाम्रो सिँचाइ गर्नेदेखि लिएर बाह्रै मास सिँचाइ गर्नेदेखि लिएर विभिन्न उत्पादनका कुराहरू, त्यसप्रति आकर्षणका कुराहरूलाई पनि हामीले समेटेका छौँ। र हामीले रणनीतिहरू पनि तयार गऱ्यौँ। कृषि क्षेत्रमा हुने रणनीति के के हुन आवश्यक रहेको छ, हाम्रो यस क्षेत्रको भूमि, वातावरण, मौसम अनुसार कस्तो हुने हो, ती कुराहरूलाई पनि हामीले यहाँ राखेका छौँ। र सँगसँगै हामीले योजनाहरू बनायौँ र योजना बनाइसकेपछि 5 वर्षमा हामीले गर्ने योजनाहरू के के हुन् त हाम्रा ती योजनाहरू र त्यसको उचित उपलब्धि तथा नतिजाको खाका पनि हामीले तयार गरेका छौँ। यसमा हेर्न सक्नुहुन्छ जस्तै कृषिको मात्र पक्षको हेर्ने हो भने के के कार्यक्रम गर्ने हो र कुन कुन वर्ष यो 5 वर्ष गर्दाखेरि कसरी गर्ने यी कुराहरू र 5 वर्ष सम्मको हाम्रो रकमहरूलाई पनि हामीले यसमा इस्टिमेट गरेर हामीले योजनाको इस्टिमेट गरेर राखेका छौँ। यसरी हेर्ने हो भने हाम्रो मुख्य भनौँ न आर्थिक क्षेत्र, सामाजिक पूर्वाधार विकास, त्यसै गरी हाम्रो यो वन वातावरणका कुरा र सुशासनका कुराहरूलाई सबैलाई समेट्ने हो भने हामीले योभन्दा पहिला गर्दाखेरि हाम्रो लगभग 11 अरबभन्दा बढी पैसाको भनौँ न त्यो स्रोत चाहिने आवश्यक देखिएको थियो। र हामीले लास्ट टाइम यहाँ प्रस्तुतिकरण गर्दाखेरि धेरै दुई चारवटा कुराहरू नयाँ योजनाहरू पनि हामीले थप्यौँ। त्यो योजनाहरू जस्तै हाम्रो यस क्षेत्रमा एउटा एयरपोर्ट नभए पनि एउटा हेलिप्याड, राम्रो सुविधायुक्त हेलिप्याड बनाउने र त्यसै गरिकन हाम्रो अरू पार्कहरू रहेको छ, जस्तै हाम्रो सुम्निमा क्षेत्रको सुम्निमा पार्कको लागि हामीले जुन एरिया तोके हेरेका छौँ त्यसको लागि चाहिने आवश्यक रकमहरू, त्यसै गरी अन्य शिक्षा क्षेत्रको केही योजनाहरू पनि के के गर्ने त 5 वर्ष कुन कुन स्कुल नै तोकेर हामीले चाहिँ 5वटा गर्ने भनेको थियौँ तर सरहरूको अनुसार चाहिँ हामीले स्कुलै तोकेर यी पूर्वाधारहरू तयार गर्ने कुराहरू राखेर हामीले बनाउँदाखेरि लगभग अहिले हाम्रो बजेट 14 अरब रुपियाँ चाहिँ हामीले 5 वर्षमा चाहिने आवश्यक भएको हामी देखेका छौँ। र यसरी गर्ने र यसलाई चाहिँ यो योजनाहरूलाई चाहिँ अब योजना कार्यान्वयन गरिसकेपछि हामीले योजना तर्जुमा र कार्यान्वयनका कुराहरूलाई पनि समेटेका छौँ। कसरी योजना तर्जुमा गर्ने र त्यसको कार्यान्वयन र अनुगमन तथा मूल्याङ्कनका कुराहरूलाई पनि हामीले समेटेका छौँ। र अनुगमन तथा मूल्याङ्कनको आवश्यकता र कसरी हुन्छ र त्यसलाई कुन कुन निकाय जिम्मेवारहरू निकायहरू के के हुने हुन् आदि कुराहरूलाई पनि हामीले प्रश्न गरेका छौँ। र यति भन्दै म हजुरहरूलाई समूह आफ्नो सानो प्रस्तुतिकरण टुङ्गाउँछु। र यो अब लगभग हामीले हजुरहरूको केही सुझावहरूलाई समेटेर हामीले यसलाई अन्तिम रूप दिन्छौँ भन्ने हामी परामर्शदाताबाट गर्छौँ, हामी प्रतिबद्ध रहेको कुरा र यसलाई टुङ्गाउँछौँ। हस्, धन्यवाद।